दर्शकवृन्द, पछिल्लो समय सरकारले विशेष गरी सुनसरीबाट सुरु भएको द्वन्द्व निवारणको लागि हिजो भर्खरै मात्र साँझमा जनकपुरमा हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिसँग 13 बुँदे सम्झौता गरेको छ, जसमा नेपाललाई अबको 3 महिनाभित्र हिन्दु राष्ट्रको रूपमा प्रस्ताव गर्ने सम्मका सम्झौताहरू भएका छन्। यो विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। स्वागत छ बुवा यहाँलाई।
धन्यवाद।
अब हिजो गृहमन्त्री सुदन गुरुङकै उपस्थितिमा नेपाललाई 3 महिनाभित्र हिन्दु राष्ट्रको रूपमा प्रस्ताव गर्ने भन्ने सम्झौता भयो। यो सम्झौता यति बेला भाइरल छ। अब यति सजिलै नेपाल हिन्दु राष्ट्र बन्न सक्ला, के छ तपाईँको धारणा यसमा?
बन्न सक्छ कि सक्दैन, बहस त सुरु भयो नि त सुमन भाइ, हामीले हेर्ने कुरा त्यो थियो।
हजुर।
तर यहाँ दुईटा विरोधाभास कुरा आयो क्या। प्रधानमन्त्री म धर्मनिरपेक्ष विरोधी छुइनँ भन्नुहुन्छ, होइन, हिन्दु राष्ट्र म बनाउँदिनँ भन्नुहुन्छ, अनि राज संस्था त्यसैसँग टाँसिएर आउँछ भन्नुहुन्छ। फेरि कोसँग कुरा गर्नुहुन्छ भने त्यही क्षेत्रका मधेसका मधेसी नेताहरूसँग कुरा गर्नुहुन्छ।
मधेसका।
म त तिनीहरू नै यस्ता हिंसाका चाहिँ संरक्षक हुन् भनेर भन्ने मान्छे हुँ नि त, जनता होइन। यी नेताहरू तुष्टिकरणको राजनीति गर्छन् आफ्नो भोटको लागि। हामी पहाडे मधेसे गर्छन् त्यहाँ एक, हेर्नुहोस् यो अहिलेदेखि होइन, पञ्चायत टाइमदेखिकै हो। पञ्चायतमा पनि, पञ्चायती चुनावमा पनि त्यहाँ पहाडे मधेसेको कुरा आउँथ्यो, जब राष्ट्रिय पञ्चायतको कुरा आउँथ्यो, जब जिल्ला पञ्चायतको कुरा आउँथ्यो, त्यहाँ पहाडे मधेसेको कुरा आउँथ्यो। मैले आफ्नै आँखाले बाह्रमा राष्ट्रिय पञ्चायतको चुनाव हुँदाखेरि त्यो सुधारिएको पञ्चायतको कुरा गरेको होइन, त्यो म 38 सालको चुनाव भनेको होइन। 38 सालको चुनाव त मैले आफैले लडेको हो नि त।
हजुर।
त्यसकारण त्योभन्दा पहिलेका चुनावमा मधेसे जुन भोटर हुन्थे त्यहाँ त्यस बेला चाहिँ इने गिनेका भोटर हुन्थे। अहिले बालिक मताधिकार हुँदैन त्यो पञ्चायती व्यवस्थामा पहिले। त्यस्तो बेलामा मधेसीले धोतीको फेरो हल्लाउँदै आउँथे क्या।
हजुर।
त्यो चिन्ह, त्यो इसारा के हो भनेदेखि धोतीलाई देऊ है, मधेसीलाई देऊ है, पहाडेलाई नदेऊ भनेर। त्यो अब चिज हराउँदै गइसकेपछि अब यहाँ जसरी भारतमा तुष्टिकरण गर्छन् मुस्लिम भोटको लागि, त्यही तुष्टिकरण तराईमा सुरु भएको छ, खास गरी यी मधेसी पार्टीहरूबाट। किनभने यिनीहरू सबै लालुका चेला हुन् क्या, बिहारको लालु प्रसाद यादवका चेला हुन् यिनीहरू। यिनीहरू जातिको कुरा गर्छन्, धर्मको कुरा गर्छन्, अनि वर्णको कुरा गर्छन्, त्यति नपुगेर क्षेत्रको कुरा गर्छन् र आफ्नो तुष्टिकरण गर्छन्। यिनीहरूले चाहेको भए राजा महेन्द्रकै पालामा तराईलाई अर्कै दुनियाँ बनाउन सक्थे। राजा महेन्द्र त्यति लिबरल थिए, किनभने मैले त राजा महेन्द्रलाई भेटेर कुरा गरेको मान्छे हुँ म।
अब यो जुन छ नि हिन्दु राष्ट्र बनाउने योजना, अब जुन प्रस्ताव भएर आयो, यो आन्दोलनको मूल सार नै हाम्रो यही हो भन्ने हिन्दूवादीहरूको दाबी रह्यो। अब यसलाई धेरैले अतिवाद पनि भनिराखेका छन्। अहिले गणतन्त्रवादीहरूले, हिन्दू अतिवादीहरूले नेपाललाई जबरजस्ती हिन्दु राष्ट्र बनाउन खोज्ने भन्ने आक्रोश पनि बढेको छ। अब धेरैले चाहिँ अब यति सजिलै बन्छ त भन्ने प्रश्न पनि उठाएका छन्। प्रतिपक्षीहरू विपक्षीहरूसँग सल्लाह बेगर, अनुमति बेगर धर्मनिरपेक्षतालाई यति सजिलै खारेज गर्न सकिन्छ भन्ने प्रश्न पनि छ। अब सरकार करिब करिब दुई तिहाईको मतसहितको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार। के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने अब नेपाललाई हिन्दु राष्ट्र बनाउन सक्ने सम्भावना छ?
अगर त्यो हाम्रो गृहमन्त्रीले गरेको सम्झौता अनुसार 3 महिनाभित्र भनेपछि दसैँपछि होइन, दसैँपछि उनले नेक्स्ट सेसनमा, नेक्स्ट अधिवेशनमा उनले त्यो पेस गरे भने राष्ट्रिय स्तरको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको बहसहरू हुन्छ यहाँ।
हो।
त्यसमा नेपालका हिन्दूहरूलाई मात्रै होइन, दुनियाँभरिका हिन्दूहरूलाई तान्छ त्यसले, दुनियाँभरिका, याद गर्नुहोला। त्यस बेलामा यहाँका यी 3 करोड केही पनि होइन, दुनियाँभरका हिन्दूहरूले एक वर्ष पहिलेको कुम्भमा प्रयागराजमा 68 करोडले आफ्नो आस्था प्रकट गरे। त्यसमा मेरो छोरी पनि गएकी थिए मेरो घरबाट। उसले ल्याएको प्रसाद र जल कम्तीमा पनि 50वटा घर हाम्रा नातागोताकामा बाँड्यौँ। त्यो एकजनाले 50वटा घर परिवारलाई कभर गर्यो। त्यस्तो व्यापक थियो है। त यहाँ हिन्दू राष्ट्र हुने भयो भने दुनियाँमा कहीँ छैन। क्रिस्चियन राष्ट्र छ, मुस्लिम राष्ट्र छ, अरू कुनै राष्ट्र होला, तर कम्युनिस्ट राष्ट्र छ, हिन्दू राष्ट्र छैन। यो हिन्दू राष्ट्र थियो नि त पहिले, तर अकबर त्यो भयो भने हिन्दूहरूलाई मात्रै होइन, यसले सनातनी जति छन् त्यसमा क्रिस्चियन्स पनि पर्छन्। हाम्रो भेगका क्रिस्चियन्सहरू सबै सनातनी मूलका, डिएनए त एउटै हो नि त। म
होइन, डिएनए एउटै भयो नि, आस्था फरक भयो अहिले।
आस्था र डिएनएमा फरक छ नि।
अब
म अहिले क्रिस्चियन भएँ भने तपाईँको र मेरो जुन रिलेसन छ, तपाईँ पनि नेपाली, म पनि नेपाली, मेरा बाउबाजेको पनि पुर्खौलीको इतिहास एउटै हो। म तपाईँलाई भनिदिन्छु, म 38 सालको चुनावमा 12मा चुनाव लड्न जाँदाखेरि हिन्दू मुसलमान त होइन, पहाडे मधेसीको व्यापक फिलिङ थियो। म मधेसी क्षेत्रमा गएर भाषण गर्थेँ, म तिमीहरूको क्षेत्रको चाहिँ होइन, तर तिमीहरूको जिल्लाको हो, त्यस कारणले उठ्दैछु म चुनावमा। एक दोस्रो कुरा, तिमीहरूसँग र मेरो एउटा चिज कमन छ जसले हामीलाई यहाँ जोडेको छ यो धरतीसँग। त्यो तिमीहरू मधेसे भएर जोडिने, नेपाली भएर, म पहाडे भएर हामीलाई छुट्याउन सक्दैन। त्यो हो कुरा के भने तिमीसँग नागरिकता छ कि छैन? मसँग पनि नागरिकता छ। तिम्रो नागरिकतामा के लेखेको छ? तिमीलाई नेपाली लेखेको छ। मेरो नागरिकतामा के लेखेको छ? नेपाली लेखेको छ। त्यसले जोडेको छ भन्थेँ म।
अब हेर्नुहोस् न, प्रधानमन्त्रीले त केही दिन अगाडि तराईका नेताहरू, हुन त तिनीहरू असफल नेताहरू भए, चुनावबाट बहिष्कृत भएका नेताहरूसँग संवाद गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो, यदि म हिन्दु राष्ट्र र सङ्घीयता खारेजीको पक्षमा उभिन्छ भन्ने सोच्नुभयो भने तपाईँलाई सोच्दा पनि पाप लाग्छ, मैले सपनामा पनि त्यो सोचेको छैन भन्ने प्रतिक्रिया दिनुभएको थियो। अब प्रधानमन्त्री त्यसो भन्ने प्रधानमन्त्री अहिले जनकपुरको त्यो दबावपछि जुन सम्झौता भयो, एग्रिमेन्ट भयो, अब त्यसलाई लागू गर्ला नि त कि यो भिडभाडलाई यसो मत्तर गर्नको निम्ति मात्र यो सम्झौता गरे जस्तो गरिया हो, के हो यो?
अगर त्यो गरेको हो भने यसको प्रतिक्रिया बहुत नराम्रो हुन्छ, बहुत नराम्रो हुन्छ। हेर्नु, किनभने यो जब बहस सुरु हुन्छ हाम्रो पार्लियामेन्टमा
हिन्दु राष्ट्रको लागि
हिन्दु राष्ट्रको कुराको लागि चाहिँ जब बहस सुरु हुन्छ, त्यसले दुनियाँभरमा भएका हिन्दूहरू र सनातनीहरूलाई एट्र्याक्ट गर्छ हो कि।
एक ठाउँमा
जस्तो अहिले खाडी युद्ध छ, हामी त्यसमा चाख लिन्छौँ, किनभने त्यो युद्ध सिद्धियो भने यहाँ चिज सस्तो हुन्छ। त्यो त हो,
केही हदसम्म
के हदसम्म के धेरै हदसम्म नि, अरू कुरा गर्नै पर्दैन।
हो।
अहिले हामी कहाँमा केमिकल फर्टिलाइजर किन आएको छैन? खाडी युद्ध हो नि त, यसमा त बहस गरिराख्नु परेन। त्यस्तै जसरी त्यो कुम्भ नुहाउनको लागि 68 करोड मान्छे 25वटा देशबाट आएका छन्, 25वटा देशबाट। हेर्नु, त्यस्तै अब एउटा हिन्दू राष्ट्र चाहिँ फेरि जन्मिँदैछ भन्ने अगर न्युज फैलियो भने, फैलिन त टाइम लाग्दैन नि अहिले त, दुनियाँका 200 करोडभन्दा बेसी हिन्दू र 75,000 भन्दा बेसी अरू बुद्धिस्ट, अरू फेथका मान्छेहरूको एट्र्याक्सन यहाँ हुन्छ, नेपालमा हुन्छ।
नेपालमा।
त्यो वेगलाई बालेनले छेक्न सक्छन्? अहिले एकछिनलाई भन्नुहोस्, यहाँ अरू केही गर्नै पर्दैन। यहाँ अगर पहाडे मधेसीको पनि होइन, हिन्दू मुसलमानको अगर भयङ्कर युद्ध चल्यो भनेदेखि पारीबाट करोडौँ मान्छे आउँछ, करोडौँ हिन्दू आउँछन्। तपाईँलाई
होइन, त्यो त आफ्नो एउटा पोजिटिभ पोइन्ट हो, तर यहाँ भएका जनताहरूले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन, यहाँका राजनीतिक दलले स्वीकार्छ कि स्वीकार्दैन, बहस त त्यो पनि हुने भयो नि फेरि।
कुरा सुन्नुहोस् न त, हुन्छ त, म भन्दैछु त नि, त्यो बहसलाई इन्फ्लुएन्स गर्ने 10 ठाउँ छ, 10वटा ठाउँबाट आउँछ भन्दैछु त। त्यसलाई फेस गर्न सक्छ कि सक्दैन यहाँको सरकारले? कुरा त त्यो पो त। अहिले तपाईँलाई अमेरिकाले प्रेसर हाल्दाखेरि कतिवटा देशले घुँडा टेक्यो त, ल भन्नुहोस् त, ट्रम्पले टेरिफ लगाइदिँदाखेरि यहाँ त्यस्तै दुनियाँभरका सनातनीहरूले प्रेसर हाल्यो भने त्यो प्रेसर नेपालले छेक्न सक्छ भनेको। हामीले के गर्छौँ त्यो छोडिदिनुहोस्। अब यो अन्तर्राष्ट्रियकरण भएको छ, अब हुन्छ यो। अरू त के कुरा, तपाईँ र मैले हिन्दीमा एउटा कार्यक्रम चल्छ, भर्खर हामीले रेकर्ड गरेको छ हाम्रो हिन्दी भर्सन, त्यसमा मैले यसलाई अन्तर्राष्ट्रियकरण गरिदिएको लाग्छ है मलाई। अब के आउँछ यसको रियाक्सन मलाई थाहा छैन।
अब यो सम्झौता भएसँगै नेपालमा राजनीतिक जगतमा एक किसिमको तरङ्ग मचिसकेको छ। एकजना राजनीतिक दलका चर्चित नेताले के लेख्नुभयो भने धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष नेपाल नै सबैभन्दा उत्तम हो। यो देशमा जातीय धार्मिक लडाइँ गराउन खोज्नेहरूले जे पाए त्यही मागेर पाउँदैनन्। मन्दिर नआइज भन्नेहरूले आफ्नै धर्म अरूलाई लाद्ने प्रयत्न गर्ने खतरा बढ्न सक्छ। अब सचेत र सजग रहन सबैमा अनुरोध छ। बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल भन्ने नभुलौँ कसैले भन्न एकजनाले लेख्नुभयो, नेपालको चर्चित सांसदले।
सही कुरा हो, सही कुरा। सुन्नुहोस् न, त्यो यो चाहिँ
यहाँ त धर्मनिरपेक्षता चाहियो। अब हिन्दु राष्ट्र कसैले कसैलाई लाद्न पाइँदैन, त्यो त आफ्नो आस्थाहरूमाथि लाद्न पाइन्छ भन्ने प्रश्न गरिराख्नु भएको छ।
होइन होइन, तपाईँ केही मान्छे होला, केही मान्छे होला। हेर्नुहोस्, म तपाईँभन्दा अलिक बुढो छु, अलिक तपाईँभन्दा बेसी देखेको छु है। म यो के अरे सोसियल मिडियाबाट प्रभावित पनि छैन, बहुत मेरा उमेरका मान्छे धेरै प्रभावित पनि छन्। तर म यो चिजमा विश्वस्त छु, किनभने म पनि तपाईँहरूसँग मिलेर अभियान चलाउँछु।
पक्कै पनि
म जे बोल्छु म कसैको लागि बोल्दिनँ, जे चिज वस्तुस्थिति हो त्यो म बयान गर्छु म, हो कि म प्र्याग्मेटिक हुन्छु।
हजुर।
म अहिले मेरो धारणा के छ भनेदेखि तपाईँको अहिलेको कुनै वाद छैन अहिले दुनियाँमा, एउटै वाद के छ भने यथार्थवाद। यथार्थमा जे छ त्यसैमा बाँच्नुपर्छ हामीले, त्यो हो प्र्याग्मेटिजम।
हो।
त त्यो चिज याद गर्नुहोस्। र मैले के भन्दैछु, नेपालको मुड के हो त्यो तपाईँ कसरी बुझ्नुहुन्छ? मैले चाहिँ यो चुनावको बेलामा मैले जन्मसङ्ग्रहको एउटा पेपर राखिदिनुहोस्, एउटा ब्यालेट पेपर राखिदिनुहोस्। त्यो ब्यालेट पेपरमा यस्ता जटिल प्रश्नहरू 3-4वटा जे छन् त्यसभित्र अरूलाई क्लस्टर बनाइदिनुहोस् र 3-4वटा प्रश्नको यस नोमा जवाब लिइदिनुहोस्। त्यसले नयाँ आउने सरकारलाई, नयाँ बन्ने सरकारलाई संविधानमा संशोधन गर्न जनताबाट अनुमोदित हुन्छ। त्यसले तपाईँलाई शासन गर्न सजिलो हुन्छ। आज भद्रगोल छ कि छैन? आज जसलाई फ्याल्यो भदौ 24 गते त्यसैसँग नेगोसिएसन गर्दैछ हाम्रो सरकारले। ल भन्नुहोस् त,
त्यो त बौद्धिकता हो अरे क्या, आदर हो अरे पुरानोलाई, त्यही भन्छन्।
कसरी आदर हो, कसरी आदर हो, कसरी आदर हो?
अब आफ्नो मात्र ज्ञानले नपुगेपछि पुरानाहरूको ज्ञानलाई पनि हासिल गर्नु भन्ने।
त्यो होइन, त्यो ज्ञान पो त पुगेन, तर विचार त फरक हुँदैन होला नि। तपाईँले विचारलाई फ्यालेको हो कि ओलीलाई फ्यालेको होइन, प्रचण्डलाई फ्यालेको होइन, शेरबहादुरलाई फ्यालेको होइन, त्यो पुरानो सोचलाई फ्यालेको हो। अब 21औँ सदीमा तपाईँ चाहिँ 21st सेन्चुरीको एजमा तपाईँ पसेको हो। म यति चाहिँ तपाईँलाई म पक्का भनिदिन्छु, अगर यो आखिरमा गएर यो के अरे जन्म सङ्ग्रहमा जान्छ नेपाल।
नेपाल अब यहाँ नेपालमा हेर्नुहोस् न, अब राजनीतिक दलहरू नयाँ नयाँ आउँदैछन्।
अघि सुन्नुहोस् न, सुन्नुहोस् न,
नयाँ राजनीतिक दलको श्रम संस्कृति पार्टी राष्ट्रिय दलको पछिल्लो समय निकै जनताले आशा गरेका नेताले लेख्नुभयो, दुईवटा स्ट्याटसको मैले यहाँलाई पाठ गरेर सुनाउँछु। उहाँले केही घन्टा अगाडि मात्रै लेख्नुभयो, गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन, रहन्न भन्न भन्नुभयो। अर्को एउटा स्ट्याटसमा भन्नुभयो, हर्मनमा गरेको केटाकेटी पाराको सहमति मान्य हुँदैन भन्नुभयो। यो विषयमा
ठिक छ, भन्न पाइन्छ नि, सदनमा उठ्दाखेरि बहस गर्नु नि, कसले रोकेको छ? मैले रोकेको होइन। तर यी पार्टीभन्दा बाहिर पनि मान्छे छन्। 1 करोड 90 लाख भोटरमा 1 करोड 10 लाखले मात्रै हाले, 80 लाखले त हालेन नि।
हो।
कसैले 80 लाख भोट पाएको छ, स्वतन्त्र पार्टीले 52 लाख भोट पाएको छ, त्यसको 70% बेसी भोट चाहिँ हालेनन्। के तिनीहरूको चाहिँ राय लिनुपर्छ कि पर्दैन होला? अहिलेको दुनियाँमा तपाईँ हरेक व्यक्तिकोमा पुग्न सक्नुहुन्छ। त्यो व्यक्तिकामा पुग्न सक्ने तपाईँसँग चाहिँ टेक्नोलोजी हुँदा हुँदै तपाईँ युज गर्नुहुन्न भनेदेखि तपाईँले जनतालाई धोका दिँदै हुनुहुन्छ। यो सबैले भन्नु, बहस गर्नु, मैले बहस नगर्नु भन्दिनँ। म कसैको कुरा अहिले काट्ने पक्षमा छैन। म खुसी केमा छु भने बहस सुरु भयो, सबैले भन्नु, जनताले कसलाई मान्दो रहेछ, आखिर कुरा त त्यही हो।
तर राजावादी हिन्दूको मुद्दा बोकेर हिँडेका दलको अब निर्वाचनलाई नै जनताको राय मान्ने हो भने त 4 लाखले पनि पत्याएनन्।
यो चिज बेग्लै हो, त्यो चिज बेग्लै हो, यो र त्यसमा फरक छ। यसमा मान्छे चुन्ने थियो, त्यस कारणले चुनेन।
हजुर।
त्यो भन्ने हो भनेदेखि त रवि र बालेनलाई शासन गर्ने अधिकारै छैन। उसको विरुद्ध 62 लाखले भोट हाले नि, 10 लाख बेसीले भोट हाले, त्यो चाहिँ के हुन्छ? त्यसको चाहिँ के अर्थ लाग्छ? त्यो अर्थ लगाएर हुन्छ? यो व्यक्तिगत कुरा हो, पार्टीगत कुरा हो, यो राष्ट्रिय कुरा हो, पहिचानको कुरा हो। के पहिचान चाहिन्छ? त्यसको त जनमत नै चाहियो नि त। तपाईँ एकछिनलाई भन्नुहोस् ल, हर्ककै कुरा गर्नु, साह्रै भन्नुभयो तपाईँले हर्कको, मैले त हर्कलाई भोट मागिदिएको भन्दैछु नि,
हो, हामीले देख्या हो।
हो कि होइन? त उसको म के भन्दैछु भने उसले खसेको भोटको 100% पायो, 50% पनि पाएको छैन होला मेरो विचारमा, 40-45%मा जितेको छ। बहुमत त उसको अगेन्स्टमा छ नि। अनि त्यो अगेन्स्टलाई उसले विश्वासमा लिनुपर्ने कि त्यो अगेन्स्टको फेरि अगेन्स्टै गएर म जित्छु भनी ठान्छ? त्यो हो प्रजातन्त्र।
तर नेपालमा बहुमत त त्यसै गरी कदर हुने रहेछ नि फेरि।
त्यसकारण हो। ए सुन्नुहोस् न, तपाईँ र म मेरो बिचमा छान्नु पर्यो भने जसले बेसी पाउँछ त्यसैलाई हो।
त्यसैलाई अब 52 त्यस्तो गऱ्यौँ भने त 52 लाख मत रासोपाले पायो, तपाईँले नै भन्नुभयो 1 करोड 10 लाखले मतदान गरेका थिए, अर्को 58 लाख जतिले त फेरि प्रतिपक्षलाई भोट गर्यो।
सुन्नुहोस् न, होइन, म त्यही सुन्नुहोस् न, त्यो त्यतापट्टि नजाउँ, यो सस्तो बहसमा नजाउँ, अघि केमा जाउँ भन्नुहुन्छ भने यो बेग्लै चिज हो।
ओके।
जन्मसङ्ग्रह भन्नु र जेनरल इलेक्सन भन्नु चिज बेग्लै हो। जन्मसङ्ग्रह राष्ट्रको लागि हुन्छ, जेनरल इलेक्सन भनेको शासनको लागि, एउटा पार्टीको लागि हुन्छ। That is the difference. त्यो बुझ्नुहोस् न। ठीक छ, भोलि यहाँ हामीलाई के अरे धर्मनिरपेक्षै चाहिन्छ भनेर बहुमत जित्यो भनेदेखि त्यसपछि सनातनी भन्ने, हिन्दू भन्नेले चुप लाग्नुपर्छ। त्यो म भन्दैछु त नि। होइन, तपाईँहरू अल्पमतमा हुनुहुन्छ, मैले नै शासन गर्नुपर्छ भन्ने हो भनेदेखि त अङ्ग्रेजहरू कतिले चाहिँ कति करोडलाई शासन गर्यो भारतमा त, ल भन्नुहोस् त। त्यो त शक्ति हो नि। तपाईँ शक्तिको दुरुपयोग गर्न त पाउनुहुन्न नि प्रजातन्त्रमा। म यति विश्वस्त छु कि तपाईँहरूले हेर्नु, फेरि यो कसैको then होइन, कसैले नाक फुलाउनु पर्दैन, म जस्ता विश्लेषकलाई पनि नाक फुलाउनु पर्दैन। तपाईँहरू जस्ता यङ जेनेरेसनका केटाहरूले यो क्यामेरा बोकेर नहिँडेको भए यो फागुन 21 गतेको रिजल्ट आउने थिएन।
हो, पक्कै पनि हो।
अघि पुराना तले त मोज गरिराखेकै थिए नि, 12 भाइले र मेन स्ट्रिमले गरेका थिए कि थिएन?
गरिराखेका थिए।
अनि त्यसलाई तपाईँहरूले तोडिदिएको छ। अब तपाईँहरूकै मार्फत सबैको विचार पुऱ्याइदिनुहोस् न, पुऱ्याइदिनुहोस् न जनताकोमा। तपाईँहरूले अहिले यो जनता यति राजनीतिक रूपले चनाखो भइसकेको छ, जसले बहुमत मात्रै होइन 2/3 दिएको छ। किनभने 2/3 नभइकन यहाँ परिवर्तन आउँदैन भने परिवर्तनको लागि यो 2/3 दिएको हो, यो मनमौजी गर्नको लागि दिएको होइन कसैलाई पनि, हो कि?
होइन, पक्कै पनि हो।
अब परिवर्तनको कुरा निक्लियो बाहिर त बहसमा ल्याउँदैन भन्न मिल्छ? बहसमा भन्न मिल्दैन भनेदेखि त ओली र बालेनमा के फरक भयो? यो शासन व्यवस्था र पहिलेको शासन व्यवस्थामा के फरक भयो? त्यहाँ पनि भोट हाल्थे, तर 35 वर्षमा हामी लुट्यौँ, अनि भदौ 24 गते आएको हो नि।
अब यो बहस चल्न बित्तिकै सरकारलाई थ्रेट आइसकेको छ अहिले। एक हिसाबले भन्ने हो भने प्रतिपक्षी दल, केही गणतन्त्रवादी सेकुलर स्टेटको पक्षमा रहेका दलहरूले यदि सरकारले त्यो किसिमको बहस गर्न खोज्छ भने पनि हामी विद्रोहमा जान्छौँ, नेपालमा अब विद्रोह हुन्छ भनेर विद्रोहको आह्वान गरिसकेको छ।
ती कायर हुन्, त्यो कायर हुन्, तिनीहरू प्रजातन्त्रवादी होइन, तिनीहरू सेकुलर पनि होइन, धर्मनिरपेक्षवादी पनि होइन। के धर्मनिरपेक्षमा बहस नगर्नु भन्ने छ? धर्मनिरपेक्षमा तपाईँ धर्म चाहिँ मान्न दिने, बहस चाहिँ गर्न नदिने। एउटा धर्मले चाहिँ म के अरे एउटा वादले चाहिँ जित्न पाउँछ? त्यो जित्न पाउने हो भने अहिले अमेरिका कहाँ पुग्थ्यो? तपाईँ दुनियाँ त हेर्नुहोस्, दुनियाँ कहाँ पुगिसक्यो। तपाईँहरू आफैमा चेन्ज देख्नुहुन्न। जबसम्म तपाईँहरू यङ जेनेरेसनले चेन्ज देख्नुहुन्न आफूमा, तबसम्म नेपालमा चेन्ज आउँदैन। तपाईँहरूमा चेन्ज आउनु पर्यो। तपाईँहरूले जनता के चाहिन्छ त्यो दिनु पर्यो। सरकार किन डराउँछ? सरकारले त काम गर्न लागेको हो नि, राम्रो काम गर्नुहोस्। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, उनीहरूले पत्याइदिन्छ। आफ्नो धर्मको प्रचार गर्ने काम त तपाईँको हो नि।
हो,
म क्रिस्चियन भएँ, मैले के आधारले क्रिस्चियन भएँ भनेर भन्ने कुरा मेरो कामले देखाउनु पर्यो। म क्रिस्चियनलाई चाहिँ के अरे फेभर गर्ने, अरूलाई चाहिँ मैले दुःख दिन थालेँ भनेदेखि त क्रिस्चियनले पनि एक दिन क्रिस्चियनमा पनि झगडा हुन्छ होला नि, कहिलेकाहीँ त घर झगडा त हुन्छ कि हुँदैन?
हुन्छ।
त्यस बेलामा चाहिँ हामी के गर्ने? दुईवटा क्रिस्चियन क्रिस्चियन चाहिँ आएर झगडा गऱ्यो भने र छुट्याउनु पर्यो भने कुन चाहिँ क्रिस्चियनलाई लिनु? दुइटै त क्रिस्चियन हो, त्यो चिज भन्न पाइँदैन भनेको। त्यसकारण तपाईँहरूले खुला दिलले, यसमा कसैले आत्तिनु पर्दैन।
यति बेला के तथ्य पनि यति बेला कति विश्लेषकहरूले दाबी गर्छन् भने यहाँ चाहिँ हिन्दू समुदायभन्दा गैर हिन्दू समुदाय बढी छ भन्ने तर्क पनि गर्छन्। अब थुप्रै विश्लेषकबाट यहाँले पनि सुन्नुभयो होला, 60 लाख दलित छन्, तिनीहरू हिन्दू होइनन्, यहाँनिर चाहिँ बुद्धिस्टहरू 60 लाखको आसपासमा छन्, तिनीहरू हिन्दू होइनन्, हिन्दू मतलाई मान्दैनन्, भलै पूजाविधि उस्तै भए पनि, आस्था प्रक्रिया उस्तै भए पनि उनीहरू हिन्दु राष्ट्र चाहँदैनन् भन्ने यति बेला दाबी गर्छन्। अब 30 लाख जति क्रिस्चियन छ, 30 लाख जति मुस्लिम छ, तिनीहरू हिन्दु राष्ट्रको पक्षमा उभिँदैनन् भन्ने जुन तर्क छ त्यो हुँदै गर्दा त आधीभन्दा बढी त फेरि हिन्दु राष्ट्रको विपक्षमा उभिने जस्तो यो विश्लेषकहरूको दाबी छ।
ठिक छ, ठिक छ। त्यसको मतलब तपाईँलाई बाढीले बगाउँछ भनेर तपाईँ खोला नतर्ने हो भने वारी नै बस्नुहोस् न, सिद्धिगयो नि। पारीको तपाईँले सुख तपाईँले भोग्न पाउनुहुन्न, कुवामै बस्नु, सिद्धिगयो नि कुरा। के चाहिने अहिलेको परिवर्तन अहिले भन्नुहोस् न, यहाँ धर्मको कुरै छैन भने अघि अहिले तपाईँले के अरे क्रिस्चियन बिहा गर्दाखेरि हुने हो कि होइन?
छैन।
अब कति मेरै नातागोताले क्रिस्चियन बिहा गरिरहेछ, अमेरिकन बिहा गरिरहेछ, हामीले बुहारी भनी नै राखेका छौँ। उनीहरूलाई अड होला, हामीलाई अलिकता अड होला, तर हामी एडजस्ट त गरिराखेको छौँ। दुनियाँ त्यहाँ पुगिसक्यो। यस्तो 50 वर्ष 60 वर्ष पुरानो सोच राख्ने जुन विश्लेषक हो तिनीहरू समाजको चाहिँ दुश्मन हो मलाई भन्नुहुन्छ भने। त्यसैले तपाईँहरू यङ जेनेरेसन आउनुपर्छ भनेर म अभियान चलाउने मान्छे त्यो हो। तपाईँहरूको दिमाग खुला हुन्छ। अहिलेको आवश्यकता के? ल ठिक छ, धर्म चाहिँ अगर हामीले चाहिँ यहाँ शान्ति हुन्छ भनेदेखि जे गर्दा शान्ति र स्थिरता हुन्छ त्यो गर्नु, सबैले स्वीकार्ने पार्नु।
सबैले स्वीकार्नुपर्छ त्यसलाई।
त्यसको लागि म के भन्दैछु, यो चुनावको भन्दा पहिले जब यो सरकार आयो, सुशीलाको सरकार आयो, म पहिलो मान्छे हुँ, 12 बुँदे फेरि हाबी भयो, हामी फेरि त्यही दलदलमा फस्यौँ। अब जन्मसङ्ग्रह चाहिँ सँगसँगै गर्नु भनेर म त भन्दै थिएँ। मैले त जो नयाँ सरकार आउँछ त्यसलाई सजिलो हुन्छ भनेर म त भन्ने मान्छे हुँ। अहिले जन्मसङ्ग्रहबाट यी समस्यालाई हामीले सिद्ध्याइदिएको भए माथिल्लो सदनमा स्वतन्त्र पार्टीको कुनै मेम्बर नभए पनि त्यसलाई पास गर्न कर लाग्थ्यो, किनभने जनमतबाट आएको हो नि त्यो त।
पक्कै पनि।
त्यसलाई त म मान्दिनँ भन्न मिल्दैन थियो, राष्ट्रपतिले म पास गर्दिनँ भन्न मिल्ने थिएन। त्यो बल हो नि त जनमत भनेको।
अब यो जुन किसिमको बहस हुँदैछ यो नेपालमा शान्ति र स्थिरताको पुनरागमनको सङ्केत हो कि द्वन्द्वको सङ्केत हो भन्ने पनि त यति बेला प्रश्न छ नि। के हो तपाईँको विश्लेषणमा यो?
हेर्नुहोस्, आगो नलागिकन नयाँ पाउला आउँदैन, हो कि होइन? घना जङ्गलमा,
त्यसको अर्थ फेरि यहाँ आगो लाग्छ भन्ने हो?
कुरा त सुन्नुहोस्, घना जङ्गलमा तपाईँका जो नयाँ बिरुवा आउँछ तिनीहरूले घाम पानी पाउँदैन राम्रोसँग, ती स्वस्थ नहुन सक्छ, हो कि होइन?
पक्कै पक्कै पनि
घाम पानी त चाहियो, हावा चाहियो, नाइट्रोजन चाहियो, हो कि होइन?
हो।
त जब आगो लागिसकेपछि पुराना छोत्रा सबै सिद्धिएपछि जो आउँछ त्यहाँ कम्पिटिसन हुन्छ, सबैले हावा पाउँछ, सबैले पानी पाउँछ, सबैले चाहिँ खुला वातावरण पाउँछ। त्यसमा जो हुर्किन्छ, जसको तागत छ त्यो राम्रो रुख भएर निक्लिन्छ, पुरानो रुख तपाईँको सबै मरेर जान्छ। हामीले खोजेको त्यही हो, हो कि होइन?
त्यही हो।
आगो लागेको थियो भदौ 24 गते, तर के भइदियो भनेदेखि तिनै बुढापाकालाई फेरि ल्याएर हामीले चाहिँ अहिलेसम्म छलफल तिनीहरूसँगै गर्दैछौँ। म प्रधानमन्त्री भएको भए म यी फ्याङ्टा नेता मधेसीलाई बोलाउने थिइनँ। म मधेसमा गएर हरेक पालिकाबाट, त्यहाँ 8वटा जिल्ला छ, मेरो विचारमा त्यहाँ 100वटा, 110-15वटा पालिका होला, एक एकजना प्रतिनिधि पठाऊ भनेर भन्थे र 110-15 जनालाई राखेर तिमीहरूको क्षेत्रमा के समस्या छ एक एकवटालाई सोध्थे, के हो भनेर भन्थे। यो 30-35 वर्ष पञ्चायत टाइमदेखिको दलिएका पिसिएका जनताको प्रतिनिधि पो खोज्नुपर्छ। यी पिसिने, पिसेर फाइदा गर्ने, देश टुक्राउँछु भनेर भन्ने मान्छेसँग तपाईँ सल्लाह गर्नुहुन्छ अनि तपाईँ नतिजामा पुग्नुहुन्छ। तपाईँलाई त डर बाहेक अर्को केही दिँदैन उनीहरूले।
अब अन्तमा जाँदा जाँदै सर, अब सरकारलाई तपाईँको सन्देश के छ? त्यति बेला एक किसिमको बहस छेडिएको छ, अब धेरैले तपाईँले नै दाबी गर्नुभयो अब देश शान्तिको बाटोमा छ भन्ने दाबी गर्नुभयो, कतिले अब हामी अशान्ति मचाउँछौँ पनि भनिराखेका छन्। अब सरकारको बाटो के हुनपर्छ यो हिन्दु राष्ट्र लगायतका बहसमा?
मैले शान्तिको बाटोमा छ भनिनँ। अब बल चाहिँ प्राइम मिनिस्टरको कोर्टमा छ, सरकारको कोर्टमा। अब सरकारले यसलाई अरू चाहिँ झगडा हुनुभन्दा पहिले सर्वपक्षीय भेला गर्नु, सर्वपक्षीय भेला प्रधानमन्त्रीले यी फ्याङ्टा पार्टीहरूलाई नेतासँग कुरा गरेर केही हुँदैन, यिनीहरूको लागेको बानी छुट्दैन।
प्रधानमन्त्रीले।
यी सबै एड्स भएका हुन्, पोलिटिकल एड्स भएका मान्छेहरूसँग सङ्गत गर्नुभयो भने तपाईँलाई त सर्न थालिसकेको छ। आज भन्नुहोस् त तपाईँलाई के सम्झौता गर्नुपर्छ, त्यसको के रियाक्सन हुन्छ, प्रधानमन्त्रीले के भन्यो, त्यसलाई कसरी समन्वय गर्छन् गृहमन्त्रीले सदनमा, त्यसको ख्याल गरेको छ छैन मलाई थाहा छैन, तर ख्याल नगरिकन गर्नु हुँदैन। तपाईँलाई एड्स सरिसक्यो, पोलिटिकल एड्स सरिसक्यो, यसबाट बाँच्नको लागि एउटै दबाई हो, सर्वपक्षीय भेला गर्नुहोस्।
अनि त्यसबाट के नतिजा निक्लिन्छ त्यसलाई जनमतमा हालिदिनुहोस्। त्यो अब केही महिनापछि चाहिँ स्थानीय इकाइको चुनाव हुँदैछ, त्यो सँगसँगै के अरे प्रादेशिक चुनाव पनि चुनावमा पनि बालिग मताधिकार छ, हरेक मान्छेले भोट हाल्दाखेरि त्यहाँ त्यसलाई अनुमोदन गर्नुहोस्। अनुमोदन भयो भने त्यही नै हो नेपालको बाटो। अर्को बाटो लाग्नुभयो भने तपाईँहरू पनि अल्मलिनुहुन्छ, देश त भड्खालो जान्छ।
भनेपछि एकपटक जनमत सङ्ग्रहको चाहिँ आवश्यकता देखियो अहिले,
जनमत सङ्ग्रहभन्दा पहिले सर्वपक्षीय भेला गरेर त्यहाँबाट निस्केको चिजलाई जनताबाट अनुमोदित गर्नुपर्छ।
बेला हुन पर्यो। हुन्छ बुवा, निकै महत्त्वपूर्ण संवाद भयो। यो समग्र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।